सबैलाई नमस्कार, म क्वालिटी खबरबाट अञ्जना ढकाल। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँको नयाँ सडक क्षेत्रमा अवैध संरचना हटाई अव्यवस्थित फुटपाथ व्यवस्थापन गरेका छन्। अहिले न्युरोडमा फुटपाथलाई व्यवस्थित गरी फराकिलो बनाइएको छ, जसले गर्दा पैदल यात्रीलाई निकै सहज भएको छ। यो अभियानले पैदल यात्रुहरूको सुरक्षाका लागि फुटपाथलाई व्यवस्थित बनाउने उद्देश्य राखेको थियो, तर यसले व्यापारिक वर्ग र स्थानीय बासिन्दाहरूको विरोध पनि खेप्नु परेको थियो, जसका कारण यो मुद्दा अदालत समेत पुगेको थियो। तर पनि बालेन हार मानेनन् र उनले आफ्नो काम पुरा गरी छाडे। अहिले रोकिएको फुटपाथको काम फेरि सुरु भएको छ। केही काम सकिए तापनि पुरा काम भने भइरहेको अवस्थामा छ। बालेन शाहले 2080 सालको मध्यमा न्युरोडमा अव्यवस्थित फुटपाथ व्यवस्थापन अभियान सुरु गरेका थिए। यो अभियान अन्तर्गत फुटपाथमा रहेको अवैध संरचना, टहरा र पसल हटाउने निर्णय गरिएको थियो। मेयर शाहले भनेका थिए कि यो कदमले काठमाडौँलाई सुन्दर, व्यवस्थित बनाउने र पैदल यात्रुहरूका लागि फुटपाथ खुल्ला गराउने उद्देश्य राखिएको छ। यो अभियानले प्रारम्भदेखि नै व्यापारिक वर्ग र स्थानीय बासिन्दाहरूको विरोध सामना गर्यो। व्यापारीहरूले आफ्नो व्यापारमा नकारात्मक प्रभाव पर्ने भन्दै विरोध गरे। उनीहरूको भनाइ के थियो भने अव्यवस्थित रूपमा फुटपाथ हटाउँदा उनीहरूको दैनिक र व्यवसायमा समस्या पर्नेछ। व्यापारीहरू र केही स्थानीय वासीहरूले महानगरको निर्णय विरुद्ध अदालतमा मुद्दा समेत दायर गरेका थिए। उनीहरूले महानगरपालिकाको कदमलाई अव्यावहारिक र जनघातक भनेका थिए। यो मुद्दा सर्वोच्च अदालतमा पुगी काठमाडौँ महानगरपालिका र बालेन शाहको कदममा कानुनी प्रक्रिया पुरा नगरिएको दावी गरियो। सर्वोच्च अदालतले यस मुद्दालाई सुनवाई गर्दै काठमाडौँ महानगरपालिकाले आफ्नो कदम पुनर्विचार गर्न आदेश दियो। अदालतले महानगरपालिकालाई अव्यवस्थित कदम चल्नबाट बच्न र कानुनको प्रक्रिया पुरा गर्न निर्देशन दिएको थियो। अदालतले फुटपाथ व्यवस्थापनमा वैकल्पिक समाधान रोज्नुपर्ने र व्यापारिक तथा स्थानीय बासिन्दाहरूसँग समन्वय गर्नुपर्ने सन्देश दिएको थियो। सर्वोच्च अदालतको आदेशपछि काठमाडौँ महानगरपालिकाले यो मुद्दामा अदालतको निर्देशनको पालना गर्दै काम गर्ने बताएका थिए। मेयर बालेन शाहले आफ्नो अभियान स्थगित गर्न बाध्य भए पनि काठमाडौँ महानगरले कानुनी प्रक्रिया पुरा गरी यो अभियानलाई पुनः अगाडि बढाउने योजना बनाएको हो। यसैसँगै न्युरोडको फुटपाथ बढाउने कार्य अगाडि बढेको छ भने केही पुरा भए पनि केही पुरा हुन बाँकी नै रहेको छ। अहिले जति फुटपाथ बढाइएको छ त्यसमा पैदल यात्रीहरू सजिलैसँग ओहोरदोहोरो गर्न सक्छन्। बालेनले विभिन्न चुनौतीको सामना गर्दै न्युरोडको फुटपाथ बढाउने कार्य अगाडि बढाएका छन्।